साथी सम्पत्ति हुन् अमूल्य दिलका, सद्भावका मूल हुन्। धरती यो फुलबारी हो सखीहरू, फुलबारीका फूल हुन्। ऐना हुन् गुणदोष दर्शाइदिने, सच्याउने व्यक्ति हुन्। सच्चा मित्र पवित्र निर्झर सरी, उत्साह र शक्ति हुन्। साथी हुन्न कदापि दुष्ट कहिल्यै, नदिन्छ कष्ट कतै। स्वार्थी हुन्न कदापि इष्ट कहिल्यै, ऊ हुन्छ प्रष्ट सधैँ। राखी सुन्छ सधैँ अदृश्य मनका कुरा छिपेका सबै। राखिदिन्छ तर बडो जतनले, विश्वासघाती नभई। नमस्कार अनि जोजोलपा। स्रष्टा सोम खनालद्वारा शार्दूल विक्रीडित छन्दमा रचित साथी शीर्षकको कविताका केही हरफहरू मार्फत आज पढ्ने पाठको सङ्केत गर्दै सबै विद्यार्थी भाइबहिनीहरूलाई आजको कक्षामा स्वागत गर्दछु। तपाईले अहिले सुनिरहनु भएको आवाज नेपाल भाषा एकेडेमीका निमित्त अनक मिडियाको प्रस्तुति नेवा एफएम 106.6 मेगाहर्ज रेडियोको हो। म कीर्तिपुर नगरपालिका 4 स्थित नेपाल एपीएफ स्कुलकी नेपाली विषय शिक्षिका शान्ता अधिकारी बोलिरहेकी छु। सधैँको आइतबार जस्तै आज पनि म यस रेडियो कार्यक्रममा कीर्तिपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो शिक्षा कार्यक्रम अन्तर्गत कक्षा 8 को नेपाली विषयको रेडियो शिक्षा कार्यक्रम लिएर उपस्थित भएकी छु। कीर्तिपुर नगरपालिकाका शिक्षा शाखाको दोस्रो चरणको यो कार्यक्रम हरेक हप्ता आइतबारका दिन बिहान 7:30 बजे प्रसारण हुनेछ र अबको करिब आधा घण्टा म यहाँहरूसँगै रहनेछु। विद्यार्थी भाइबहिनीहरू, आज हामीले तपाईहरूकै पाठ्यपुस्तकको पाठ 6 मा कथा विधा अन्तर्गत रहेर समावेश गरिएको मित्रता शीर्षकको कथामा आधारित भएर छलफल गर्नेछौँ। मित्रताको महत्त्व बारेमा बुझ्नेछौँ र यसलाई हाम्रो व्यवहारमा पनि लागू गर्ने प्रयास गर्नेछौँ। विद्यार्थी भाइबहिनीहरू, यस मित्रता कथाका लेखक अर्थात् कथाकार हुन् शारदा रमण नेपाल। उनको जन्म विक्रम सम्वत 2003 साल असोज 22 गते नुवाकोट जिल्लामा भएको हो। उनले स्नातकोत्तर तहसम्म पुगेर आफ्नो अध्ययन पूरा गरी विक्रम सम्वत 2021 सालदेखि 2036 सालसम्म विभिन्न विद्यालय, कलेज तथा क्याम्पसहरूमा अध्यापन गर्ने काम गरेका थिए। बनारसबाट प्रकाशित हुने साहित्यिक पत्रिका नयाँ पाइला मार्फत विक्रम सम्वत 2022बाट उनले आफ्नो साहित्यिक यात्राको शुभारम्भ गरेका थिए। उनका नेपालका छोरीसित खण्डकाव्य, यी हाम्रा सन्तमानहरू, युद्ध जारी छ, जनादेश लेख सङ्ग्रह, फुलबारीका चरी कविता सङ्ग्रह, हजुरबाको थाल बालकथा सङ्ग्रह आदि प्रकाशित कृतिहरू हुन्। विशेष गरी नेपाल बाल कथाकारका रूपमा प्रसिद्ध छन्। यी र यस्तै करिब 2 दर्जन जति कृतिहरूका लागि उनलाई प्रेस काउन्सिल स्तम्भ पुरस्कारले सम्मान पनि गरियो। उनी साहित्यकारका साथसाथै पत्रकारका रूपमा पनि परिचित छन्। विद्यार्थी भाइबहिनीहरू, मित्रता कथा महाभारतको कथासँग सम्बन्धित पौराणिक कथा हो। यस कथाका पात्रहरू पनि महाभारतको कथामा आधारित छन्। अब म तपाईहरूलाई मित्रता कथाको कथासार बताउनेछु। तपाईहरू पनि रेडियो नजिक बसेर किताब अगाडि राखी ध्यान दिएर कथा सुन्नुहोस् है त। भारद्वाज ऋषिका छोरा द्रोण र पाञ्चाल नरेश अर्थात् पाञ्चाल देशका राजा पृषदका छोरा यज्ञसेन द्रुपद एउटै गुरुकुलमा पढ्थे। यस कथाका मुख्य पात्रहरू द्रोण र द्रुपद एउटै गुरुकुलमा बसेर पढ्थे। भाइ बहिनीहरू, पहिला पहिला अहिलेको जस्तो स्कुलहरू थिएनन्, त्यसैले गुरुकुलमा अर्थात् गुरुकै आश्रममा बसेर पढ्ने चलन थियो। गुरुकुलमा बसेर पढ्ने क्रममा द्रोण र द्रुपदका बीचमा अत्यन्तै गहिरो मित्रता थियो। उनीहरू ज्यादै नजिकका घनिष्ठ साथी बनेका थिए। उनीहरू सँगै पढ्थे, सँगै अभ्यास गर्थे, सँगै खान्थे र सँगै विश्राम गर्थे। उनीहरू फुर्सदको समयमा एक अर्कासँग मन खोलेर कुरा गर्थे, आफ्ना दुःख सुख साटासाट गर्थे। कुरै कुरामा एकपटक राजकुमार द्रुपदले आफ्ना घनिष्ठ मित्र द्रोणलाई, म पाञ्चाल देशको राजा भएपछि सिंहासनको सुखभोग तिमीसँग पनि बाँड्छु, आधा राज्य म तिमीलाई नै दिन्छु, यो मेरो प्रतिज्ञा भयो भनेर बाचा गरे। त्यति बेला द्रुपद राजकुमार थिए। उनलाई थाहा थियो कि म पछि गएर अवश्य राजा बन्नेछु। यो राजगद्दीको सुखभोग किन म आफ्नो प्रिय मित्रलाई पनि नगराउँ त भन्ने सोचेर उनले यस्तो किसिमको प्रतिज्ञा गरे। विद्यार्थी भाइ बहिनीहरू, समय सधैँ एकै ठाउँमा कहाँ रहन्छ र? बिस्तारै समय बित्दै गयो। पढाइ सकेर राजकुमार द्रुपद आफ्नो देश पाञ्चाल फर्के। द्रोण पनि आफ्ना आश्रमतर्फ लागे। द्रोणको कृपीसँग विवाह भयो। द्रोण र कृपीको सन्तानको रूपमा अश्वत्थामाको जन्म भयो। यी दिनहरू द्रोणको परिवारमा अत्यन्तै दुःख र दरिद्रताका दिनहरू थिए, किनकि उनी एकजना ऋषिका छोरा थिए। उनी कुनै राजा महाराजाका छोरा थिएनन्। त्यति बेला गोठमा एउटा दुहुने गाईसम्म थिएन। बालक अश्वत्थामा दुध दुध भन्दै रुन्थे। छिमेकी ऋषिकुमारहरू अश्वत्थामालाई देखाई देखाई दुध खान्थे। भाइ बहिनीहरू, एकपटक त कतिसम्म भयो भने छिमेकी ऋषिकुमारहरूले पानीमा पिठो घोलेर अश्वत्थामालाई दिए। दुध खान नपाएका अश्वत्थामाले सेतो देखेपछि त्यस पानीलाई दुध ठाने र यी मैले पनि दुध पाएँ भन्दै हाँस्दै नाच्दै पानी खान थाले। यो देखेर द्रोण र कृपीलाई साह्रै दुःख लाग्यो। एउटा दुहुने गाई पाउँछु कि भनेर द्रोण धेरैतिर घुमे, तर कतै पनि पाएनन्। यसै गरी उनीहरूका कष्टकर दिनहरू बितिरहेका थिए। त्यसै ताका द्रोणले युद्धर्षि परशुरामले सर्वस्व दान गर्दैछन् भन्ने सुने। द्रोण केही पाइन्छ कि भनेर आशामा घरबाट कोसौँ टाढाको महेन्द्र पर्वत पुगे। परशुरामले उनी पुग्नु अघि नै सर्वस्व दान गरिसकेका थिए। द्रोणलाई दुःखी देखेर परशुरामले भने, मसँग अब यो शरीर र शस्त्रास्त्र विद्या अर्थात् हात हतियार चलाउने विद्या मात्र बाँकी छ। तपाईँलाई म के दिउँ, के लिनुहुन्छ? परशुरामको यस्तो कुरा सुनेपछि द्रोणले भने, गुरु, मलाई तपाईँसँग भएको शस्त्रास्त्र विद्या दिनुहोस्, त्यो नै मेरा लागि ठूलो उपलब्धि हुनेछ। द्रोणको कुरा सुनेपछि परशुरामले खुसी हुँदै भने, हुन्छ, यो मेरा लागि पनि सौभाग्यको कुरा हो। ल, प्रयोगशालामा आउनुहोस्, शिक्षण सिकाइ सुरु गरिहालौँ। विद्यार्थी भाइ बहिनीहरू, यसरी द्रोणले मन लगाएर शस्त्रास्त्र विद्या सिके। त्यसैले उनलाई सिक्न समय लागेन। छोटो समयमै उनी हात हतियार चलाउने विद्यामा पारङ्गत भए, अर्थात् पोख्त भए। ठिक त्यसै समयमा उत्तर पाञ्चालमा यज्ञसेन द्रुपद राजा भएको खबर आयो, जो द्रोणका बाल्यकालका साथी थिए। द्रोणले बाल्यकालका कालमा द्रुपदसँग गुरुकुलमा भएका कुरा झलक्क सम्झे। मनमा आशाको नयाँ सूर्य उदायो। पत्नी कृपी र छोरा अश्वत्थामालाई लिएर द्रोण रातारात पाञ्चाल पुगे। खुसीले गदगद हुँदै उनले राजा द्रुपदलाई भेटे। द्रोणले मुसुक्क हाँस्दै भने, मित्र द्रुपद, चिन्नुभयो? म तपाईँको सहपाठी मित्र द्रोण। यी मेरी श्रीमती कृपी र यो मेरो छोरा अश्वत्थामा हो। म तपाईँसँगको प्रगाढ मित्रता र तपाईँले त्यति बेला दिनुभएको वचन सम्झेर सपरिवार आएको छु। हामी अहिले निकै असजिलामा छौँ। परिवार पाल्न पनि धौ धौ परेको छ। भाइ बहिनीहरू, द्रोणका कुरा सुनेर द्रुपद निकै रिसाए। उनको अनुहार गुराँस जस्तै रातो भयो। उनले द्रोणको अनुहारमा क्वार क्वार्ती हेर्दै भने, म सिंहासनमा विराजमान राजा, तिमी दरिद्र बाहुन। म कसरी तिम्रो मित्र? मित्रता त पद, प्रतिष्ठा, ज्ञान, धन, शक्ति सबै स्तर बराबर भएकाहरूसँग मात्र हुन्छ। तिमी त सामान्य ज्ञान र शिष्टता पनि नभएका रहेछौ, बुझ्यौ? बालपनमा गुरुकुलमा सँगै बस्दा मैले के भने के भनिन त्यो अहिले सम्झेर हुन्छ? भइगयो, आएछौ, आजको रात बस, टन्न दाल भात तरकारी खाऊ, भोलि बिहानै आफ्नो बाटो लाग। ल हेर्नुहोस् त भाइ बहिनीहरू, मानिसलाई परिवर्तन हुन कति पनि समय लाग्दो रहेनछ। बाल्यकालको आफ्नो प्रिय मित्र राजा भएपछि यसरी परिवर्तन हुन्छ भनेर द्रोणले सोचेका पनि थिएनन्। त्यसैले द्रुपदको बोली र व्यवहार द्रोणलाई सही नसक्नुको अपमान लाग्यो। उनी रन्थनिँदै त्यहाँबाट उठे र बेलुकै हस्तिनापुरतिर लागे। हस्तिनापुरका राजगुरु कृप उनका साला थिए। उनले मनमा नै सोचे, ससुरालीमा धेरै दिन त बस्नु हुँदैन, बस्दिन पनि। अलि दिन गुपचुप बसेर भविष्यको योजना बनाउँछु। हस्तिनापुरमै पनि केही काम मिल्छ कि? यतिसम्म अपमानित भएँ, अब पनि यस्तै अकिञ्चन भएर अर्थात् गरिब भएर बाँच्नुको त अर्थै रहेन। यस्तै सोचेर उनी हस्तिनापुर पुगे। हस्तिनापुर पुगेपछि एक दिन छोरालाई लिएर द्रोण टहलिन निस्केका थिए। मैदानमा राजकुमारहरू जुटेर डन्डीबियो खेलिरहेका देखे। नजिकै चौतारीको डिलमा बसेर द्रोण रमाइलो हेर्न थाले। खेल्दा खेल्दै डन्डी उछिटिएर नजिकैको सुक्खा इनारमा खस्यो। झिक्न खोज्दा राजकुमार युधिष्ठिरको औँठी पनि त्यहीँ खस्यो। राजकुमारहरूले अनेकौं प्रयत्न गरे तर निकाल्न सकेनन्। विद्यार्थी भाइ बहिनीहरू, मुसु मुसु हाँस्दै हेरिरहेका द्रोण र अश्वत्थामालाई राजकुमार युधिष्ठिरले देखे। को हुन् यिनी काला अनुहारका हँसिला मानिस? यिनले केही मद्दत गर्न सक्छन् कि भन्ने विचार गरे। उनले नजिकै गएर अभिवादन गर्दै भने, अपरिचित महोदय, म राजकुमार युधिष्ठिर हुँ। म मैदानमा र मैदानमा खेल्ने यी सबै मेरा भाइहरू हुन्। सुक्खा इनारमा हाम्रो डन्डी खस्यो। इनार निकै गहिरो छ, हामीले निकाल्न सकेनौँ। मद्दत गर्न सक्नुहुन्छ कि? युधिष्ठिरको आग्रहपछि द्रोण उठेर इनारको डिलमा गए। अश्वत्थामा पनि सँगै गए। सबैका अगाडि द्रोणले अनौठो शस्त्र कौशल प्रयोग गरे, जुन उनले युद्धर्षि परशुरामबाट सिकेका थिए। उनले सजिलैसँग डन्डी र औँठी लिएर निस्के। राजकुमारहरू आश्चर्यचकित भए। युधिष्ठिरले दगुर्दै गएर पितामह भीष्मलाई सबै विवरण सुनाए र भने, पितामह, ती अचम्मका मानिस अहिले पनि चौतारीमै बसिरहेका छन्। विद्यार्थी भाइ बहिनीहरू, यसरी राजकुमारको कुरा सुनेपछि पितामह भीष्मले मनमा नै निश्चित गरे, कि यी अवश्य पनि भारद्वाज पुत्र द्रोण हुनुपर्छ। तुरुन्तै उठेर भीष्म पनि युधिष्ठिरसँगै चौतारीमा पुगे। उनले द्रोणलाई आदर साथ घरमा लिएर आए। आतिथ्य सम्मानपछि भीष्मले भने, महोदय द्रोण, तपाईसँग यसरी भेट्न पाउनु हाम्रा लागि ठूलो भाग्योदयको सूचक हो। हामीमाथि कृपा गर्नुहोस्। तपाई यस साम्राज्यको सम्मानित आचार्य बनेर हस्तिनापुरमा बसिदिनुहोस्। हाम्रा राजकुमारहरूलाई शस्त्रास्त्रको प्रशिक्षण दिनुहोस्। यस साम्राज्यलाई आफ्नै सरह ठान्नुभए हुन्छ। हामी तपाईलाई सम्मान दिन्छौँ। भीष्मको यस्तो कुरा सुनेपछि द्रोणले छोरा अश्वत्थामाको दुध खाने रहर पनि पूरा हुने भयो भन्ने सोचेर उनको प्रस्ताव स्वीकार गरे। विद्यार्थी भाइबहिनीहरू, द्रोण अब आचार्य द्रोण भए। कौरव र पाण्डव राजकुमारहरूलाई शस्त्रास्त्र सिकाउन थाले। अर्जुनको लगनशीलता र हस्तकौशल बेजोडको थियो। आचार्य द्रोण छोरा अश्वत्थामापछि शिष्य अर्जुनलाई विशेष स्नेह गर्थे। विद्यार्थी भाइबहिनीहरू, कौरव र पाण्डवहरूको शिक्षा क्रमशः पूरा हुँदै गयो। अन्तिम परीक्षा पनि सकियो। सबै राजकुमारहरू धनुर्विद्यामा निपुण भए। राजकुमारहरूले हामी गुरु दक्षिणा के टक्र्याउँ भनेर आचार्य द्रोणसित सोधे। भाइ बहिनीहरू, त्यति बेलाको समयमा शिक्षा लिइसकेपछि गुरुलाई गुरुको इच्छा अनुसार गुरु दक्षिणा टक्र्याउने चलन थियो। द्रोणले अनायास भने, पाञ्चाल नरेश द्रुपदलाई यहाँ ल्याऊ र मलाई अर्पण गर। यही हो मेरो सर्वोत्तम गुरु दक्षिणा। आचार्य द्रोणको यस्तो कुरा सुनेपछि मित्र कर्णसहित कौरवहरूको टोली पाञ्चाल देशतर्फ प्रस्थान गर्यो। टोली प्रस्थान गरेको केही दिनमै कौरव र पाञ्चालका बीच घमासान युद्ध भयो। यज्ञसेन द्रुपदको युद्ध कौशलको अगाडि दुर्योधन, कर्ण लगायत कुनै पनि योद्धा टिक्न सकेनन्। कौरवहरूको हार भयो, उनीहरू पराजित भए र भागेर ज्यान जोगाए। एकपटक हामी कोसिस गर्छौँ, हामी पाँच भाइ जान्छौँ, अर्जुनले विनम्रताका साथ भने। द्रुपद कम्तीका योद्धा छैनन् है भन्दै द्रोण मुस्कुराए। यसपटक युद्धमा पाञ्चाल नरेश द्रुपद विजयी बन्न सकेनन्। अर्जुनको ज्ञान र युद्ध कौशलका अगाडि द्रुपदको जोड चलेन। अर्जुनले द्रुपदलाई युद्धभूमिमै समातेर रथमा राखे। उनले द्रोणका अगाडि द्रुपदलाई ल्याएर पेश गर्दै भने, लिनुस् आचार्य, गुरु दक्षिणा टक्राएका छौँ। विद्यार्थी भाइबहिनीहरू, द्रुपदलाई यस अवस्थामा देखेर आचार्य द्रोणलाई मनमा नै हाँसो उठ्यो। उनी संयमित भए तर हाँसेनन्। आँखामा आँखा जुदाएर हेर्दै भने, पूर्व राजा द्रुपद, नटराउनुहोस्, म तपाईँलाई मार्दिन। बालापनमा तपाईँ र मेरो बीच गहिरो मित्रता थियो। सँगै पढ्यौँ, सँगै सिक्यौँ, सँगै खेल्यौँ, सँगै खायौँ र सँगै बस्यौँ। एक आपसमा दुःख सुख साटासाट पनि गर्यौँ। पछि तपाईँ राजा हुनुभयो, ऐश्वर्यको मात लाग्यो, घमण्डले उन्मत्त हुनुभयो, मसँगको मित्रता बिर्सनुभयो र त्यति बेला गरेको वचनबद्धता पनि बिर्सनुभयो। मेरो अपमान पनि गर्नुभयो। तपाईँको त्यही घमण्ड तोड्नका लागि मैले तपाईँबाट राज्य खोस्नु परेको हो। अहिले तपाईँ पराजित हुनुहुन्छ र मेरो बन्धनमा हुनुहुन्छ। म अझै पनि तपाईँसँग मित्रता चाहन्छु।
अहिले तपाईँ अकिञ्चन अर्थात् गरिब, म सत्तासीन। हामी बराबर स्तरमा छैनौँ। मित्रता त बराबरीका बीचमा मात्र हुन्छ होला, होइन? यसै भएर म तपाईँलाई पाञ्चाल राज्य आधा फिर्ता दिन्छु, हुन्छ? द्रोणको कुरा सुनेपछि यज्ञसेन द्रुपदको आँखा झुक्यो, पसिनै पसिना भए। आफूले द्रोणप्रति गरेको व्यवहार झलझली सम्झिए। उनी लाज र पश्चातापले केही बोल्न सकेनन्। द्रोणको अगाडि शिर निहुराइरहे। आचार्य द्रोणलाई लाग्यो, यति भएपछि यिनको घमण्ड हरायो कि यसभन्दा बढी केही गर्दिन। आचार्य द्रोण आसनबाट उठे। उनले सरासर गएर द्रुपदको बन्धन खोले, उठाएर अङ्कमाल गरे, उचित सम्मान साथ बिदा गरे। विद्यार्थी भाइबहिनीहरू, द्रुपद भने बाटोभरि र आफ्नो राज्यमा पुगिसकेपछि पनि शान्त हुन सकेनन्। उनलाई ठूलो चिन्ता पर्यो। द्रुपदले घमण्डी भएको सजाय पाए, तर द्रोणले द्रुपदको गल्तीको प्रतिशोध लिएनन्, बरु मित्रतापूर्वक द्रुपदलाई बिदा गरी असल व्यक्तिका रूपमा आफ्नो परिचय दिए। यसरी यो कथा टुङ्गिएको छ। भाइबहिनीहरू, कस्तो लाग्यो त यो मित्रता कथा? पक्कै पनि मन पर्यो होला, होइन त? मलाई विश्वास छ सबै भाइबहिनीहरूलाई कथा सुन्न एकदमै रमाइलो लाग्छ। यो मित्रता कथा शारदा रमण नेपालद्वारा लिखित पौराणिक कथा हो। यस कथामा मित्रता आत्मीय मिलन हो, त्यसैले समान पद, प्रतिष्ठा, शक्ति र धनसँग यसको कुनै तुलना हुन सक्दैन भन्ने भाव प्रकट गरिएको छ। बाल्यकालमा गुरुकुलमा पढ्दा द्रुपदले द्रोणसँग आधा राज्य दिने प्रतिज्ञा पछि पुरा हुन सकेन। उल्टै द्रुपदले द्रोणको अपमान गरे। त्यसैको प्रतिशोधमा द्रोणले द्रुपदलाई हस्तिनापुरमा ल्याउने आदेश दिएपछि पाण्डवहरूले द्रुपदलाई बाँधेर ल्याएर द्रोणका अगाडि राखिदिएपछि द्रोणले द्रुपदलाई सम्झाउँदै उक्त कुराहरू अघि सारेका हुन्। द्रुपदले आफू राजा भएपछि धन सम्पत्तिले उन्मत्त भएर कसैलाई पनि चिनेनन्। अहङ्कारले सीमा पार गर्यो। उनले आफ्नै बाल्यकालका मित्रसँगको मित्रता पनि बिर्से, उनीसँग गरेका सबै प्रतिज्ञा बिर्से र आफ्नै मित्रको बेइज्जती गरे, अपमान गरे। विद्यार्थी भाइबहिनीहरू, मित्रतामा सद्भाव, आत्मीयता, हार्दिकताको मात्रा बढी हुनुपर्दछ। मित्रतामा कसैको अवमूल्यन गर्नु हुँदैन र बाचा तोड्नु पनि हुँदैन। राम्रो विचार र व्यवहारले मित्रता फैलन्छ। सत्ताहीन गरिब र सत्तासीन शासक बीच पनि मित्रता हुन सक्छ। मित्रतामा कुनै बार बन्देज र सीमा हुँदैन। यो त एउटा भावनात्मक सम्बन्ध हो। मित्रतामा एकले अर्काको भावनाको वा विचारको सम्मान गर्नुपर्दछ। विचार, व्यवहार र आदर्शका आधारमा मित्रता कायम हुन्छ भन्ने शिक्षा हामी यस मित्रता कथाबाट प्राप्त गर्न सक्दछौँ। विद्यार्थी भाइबहिनीहरू, हाम्रो जीवनमा मित्रताको ठूलो महत्त्व रहेको छ। यही प्रसङ्गमा म तपाईहरूलाई एउटा छोटो कथा सुनाउँछु है त, ध्यान दिएर सुन्नुहोला। लडाईँ सकिएपछि एकजना सिपाहीले क्याप्टेनसँग भन्यो, सर, मेरो साथी युद्ध मैदानमा छटपटाइरहेको छ, म उसलाई लिन जान्छु। क्याप्टेनले भन्छन्, के लिन जान्छस्, छाडिदे, यति बेलासम्म त्यो मरिसक्यो। तर क्याप्टेनको कुरा नसुनी ऊ साथी भएतिर जान्छ र केही समयपछि ऊ आफ्नो साथीको लास लिएर आउँछ। तब क्याप्टेनले भन्छन्, मैले भनिसकेको थिएँ ऊ मरिसक्यो भनेर। अनि सिपाहीले भन्छन्, सर, जब म त्यहाँ पुगेँ तब उसँग अन्तिम ढुकढुकी मात्र बाँकी थियो। मलाई देखेर साथीले मुस्कुराउँदै भन्यो, मलाई थाहा थियो त जरुर आउनेछस्। यति भनेर उसले मलाई अँगालो हाल्यो र प्राण त्याग्यो। सर, मैले मेरो साथीलाई बचाउन त सकिनँ, तर मैले साथीलाई उसको अन्तिम घडीमा आफ्नो न्यानो अँगालो दिन पाएँ। अन्तिम पल, त्यो पनि यो बिरानो ठाउँमा साथीको विश्वास दिलाउन पाएँ, अन्तिम श्वाससम्म साथ दिन पाएँ। यही नै हो सर साथी भनेको। दुःख सुखमा साथ दिनु नै मित्रता हो। साथी चाहे स्कुलको होस् या घरको, टोलको होस् या लडाईँको मैदानको होस्, साथी भनेको साथी हो, जसको साथबाट एक्लोपन टाढा भाग्छ अनि खुसीको पल साथमा हुन्छ। त्यही हो साथी, त्यही हो मित्रता। कस्तो मिठो र सन्देशमूलक कथा रहेछ है त भाइ बहिनीहरू। मानिसले धन सम्पत्ति प्राप्त गरेपछि आफू उभिएको धरती पनि बिर्सन्छ। आफन्तजन, आफ्नो कर्तव्य सबै बिर्सेर ऊ घमण्डी बन्छ। स्वार्थी भएर उसले पवित्र सम्बन्ध मित्रतालाई पनि लत्याउन पुग्छ। हामी जन्मिँदा नै केही सम्बन्धहरू हामीसँगै जन्मिएका हुन्छन्, तर हामी हुर्किँदै जाँदा केही सम्बन्धहरू बनाउँदै गइन्छ। ती बनाइएका सम्बन्ध अझ प्रिय र जीवनमा रस भरिदिने हुन्छन्, जुन सम्बन्धलाई हामी मित्रता भन्छौँ। मित्रता भन्ने सम्बन्ध हुँदैनथ्यो भने साँच्चै नै जीवन कति उराट हुन्थ्यो होला। जीवनको सबैभन्दा अमूल्य उपहार मित्रता हो। असल साथी भनेको त्यो हो जसले तपाईँको असफलतालाई गन्दैन र तपाईँको सफलतालाई सहन सक्छ। ल त विद्यार्थी भाइ बहिनीहरू, प्राविधिक मित्रबाट समय समाप्त भएको जानकारी प्राप्त भएकोले म आजको पाठ यहीँ अन्त्य गर्न अनुमति माग्दछु। आजको यस कार्यक्रममा प्राविधिक सहयोग गर्नुहुने मित्र युनिक शाक्य भाइलाई विशेष धन्यवाद दिँदै आगामी हप्ता यही समयमा पुनः भेट्ने बाचाका साथ आजलाई म शान्ता अधिकारीलाई अनुमति दिनुहोस्। छिनछिनमा साबुन पानीले हात राम्ररी धोएर घरमै सुरक्षित बस्नुहोला। धन्यवाद। शुभ दिन।